स्ट्रबेरी लानु ह्यान्डसम सर। यस्तो हिरो मान्छे भएर हाँसेर मात्र जानुहुन्छ नि है। घर मेरो नुवाकोट ककनी काउले, घर मेरो नुवाकोट ककनी काउले, धेरै केटा जिस्कायो भने मार्छ मेरो बाउले। य य सानो सर दाँत चम्किलो हुन्छ झन्। घरमा बुढीले झन् काठमाडौँ गएर दाँत चम्केछ भन्नुहुन्छ है। ब्युटिफुल बहिनी कता हो? स्ट्रबेरी यता यता। अर्को यङहरू देख्यो भने यस्तो ह्यान्डसम सरहरू देख्यो भने ह्यान्डसम सर भन्ने। अहिले चाहिँ टिचरहरू हुनु भएर सर म्याम भन्न मात्रै आउँछ मुखमा, अरू बेलामा चाहिँ ह्यान्डसम भाइ अनि ह्यान्डसम अङ्कल भन्ने, अनि भर्खरको युवतीहरूले चाहिँ ब्युटिफुल बहिनी भन्ने, अनि अलि बुढी भएको मान्छे चाहिँ चुवा गान्ठी भन्ने, त्यस्तै गरी बोलाउने गर्छु।
अँ अँ अँ
काम गर्ने मान्छे हुँदैन थियो अनि उहाँहरूको गाउँतिर चाहिँ भर्खर भर्खरको युवा अवस्थाहरू धेरै हुनुहुन्थ्यो क्या।
अँ
अनि उहाँहरू चाहिँ हाम्रो गाउँमा काम गर्नको लागि मगाउँथ्यो हामीले। अनि त्यही मेलामा जाने बेलामा भेट भएको थियो क्या।
उम्,
अनि साथीहरूले जिस्काउँदा जिस्काउँदा अब मैले नि जिस्काइदियो, केटाले त साँच्चीकै भन्ठान्नु भएछ।
अँ। ए ककनीमा चाहिँ विशेष गरी यही स्ट्रबेरी खेती नै बढी हुन्छ है?
हजुर सर,
अनि के छ तपाईँकोमा चाहिँ कति रोपनीमा लगाउनु भएको छ स्ट्रबेरी?
हामीले चाहिँ लगभग 3 रोपनी जतिमा रोपेको छ सर।
ए तपाईँ आफैले हो कि अरू पनि हुनुहुन्छ घरमा खेतीपाती गर्ने?
मेरो दिदी हुनुहुन्छ सर, दिदी हुनुहुन्छ पार्टनरमा।
ए पार्टनरमा दिदी हुनुहुन्छ।
हजुर,
भनेपछि 3 रोपनीमा अहिले लगाइराख्नु भएको छ। कति फलेको छ, के छ?
3 रोपनी जग्गामा रोपेको सर। तर हाम्रो चाहिँ अब त्यही पैसाकै अभावले गर्दाखेरि अलि चाँडो रोप्न पाएन, अनि अलि ढिलो रोपेको छ।
हजुर।
अनि ढिलो रोपे पनि जे होस् भाउ नभेटे पनि राम्रै फलिरहेको थियो, तर अस्तिको असिनाले चाहिँ अहिले बिग्रिसक्यो।
अँ अनि कहाँ कहाँ गएर बेच्नुहुन्छ? कति जति चाहिँ आएको थियो होला लगभग स्ट्रबेरी तपाईँले खेती गर्दै गर्दा?
मैले खेती गर्दै गर्दा चाहिँ सर अब हाम्रो 15,000 बिरुवामा अब दिदीको बढी मेहनत छ नि त, अनि दिदीको बढी मेहनत भएको कारणले चाहिँ अब मैले 7-8 हजार चाहिँ दिदीलाई दिएको छ, अनि 5,000 जति चाहिँ म आफैले लिएको छ कि त्यो स्ट्रबेरी चाहिँ अब पार्टनरसिपमा गरेपछि।
5000 किलो?
5,000 किलो होइन सर, 5,000 बोट चाहिँ मेरोमा छ, अनि 8,000 जति बिरुवा चाहिँ मैले दिदीलाई दिएको छ कि।
ए
अब दिदीबहिनी 50-50 गरेको छ नि त, तर भयो नि मेरोभन्दा दिदीको मेहनत बढी छ भनेर मैले चाहिँ दिदीलाई बढी नै दिएको छ क्या।
हजुर। अँ
अनि मेरो भागमा चाहिँ त्यही दिनको अस्तितिर चाहिँ एक दिन बिराएर 1.5 क्रेट एक क्रेट चाहिँ आउँथ्यो सर।
हजुर। ए भनेपछि तपाईँ के छ, ककनीदेखि बोकेरै आउने हो कि के हुन्छ? कसरी ल्याउनुहुन्छ ककनीदेखिबाट? ककनीमै पनि धेरैले बिक्री गर्छन् नि, किन तपाईँले काठमाडौँ ल्याउनु भयो ककनीबाट?
ककनीमा सर अब पहिला हामीले अलि योभन्दा फर्स्ट फर्स्ट के अरे यो भूकम्प आयो नि त्यतिखेर चाहिँ हामीले के अरे त्यही रोडतिर राखेर बेच्ने गर्थ्यौँ।
हजुर। अँ
अनि त्यसपछि त्यो बाटो बनाउनको लागि बाटोहरू भत्कायो नि त, अनि त्यही भएर हामीले चाहिँ अनि त्यो बाटोको कारणले गर्दाखेरि स्ट्रबेरी राख्न नहुने सम्भावना भयो।
अँ
अनि त्यसपछि चाहिँ म त्यस्तै काम भनौँ न दुःख भएर काठमाडौँमा आएँ क्या।
हजुर।
हस्बेन्डले नि अब काठमाडौँ जाऊँ भन्नुभयो, अनि त्यही भएर काठमाडौँ बस्न थालेँ।
अँ
अनि त्यसपछि चाहिँ मैले केही पनि काम गरेको थिएन, बच्चा सानो थियो नि त।
अँ
अनि त्यसपछि चाहिँ अनि त्यही बच्चा सानो भएको कारणले चाहिँ अब हस्बेन्डको पनि काम राम्रोसँग भएन, उहाँ चाहिँ जेसिबी अपरेटर हुनुहुन्छ, अनि उहाँको पनि अब 6 महिना काम हुने 6 महिना काम नहुने हुन्छ।
हजुर। अँ
अनि अब हिउँदो चाहिँ खाना लाउन बस्न मजाले पुग्थ्यो हस्बेन्डकै कामले, अनि 6 महिना चाहिँ हाम्रो व्यापार नहुने भएको कारणले अनि त्यस्तै अब काठमाडौँ बसिसकेपछि त जे कुरा पनि किनेर खानुपर्ने, जे कुरा पनि किन्नुपर्ने अवस्था हुन्छ नि त। अनि अब पैसाको अभाव भयो, अनि त्यही कारणले अनि के अरे विदेश जाने प्लान गरेँ मैले सर है।
अँ अँ
मेरो बाबु चाहिँ 9 महिनाको थियो, अनि विदेश जाने प्लान गर्दाखेरि त्यही मेरो जेठो दाइले चाहिँ अब सल्लाह त गर्नु पऱ्यो नि त आफूभन्दा ठुलो अभिभावकसँग।
अँ पर्यो।
अनि ठुलो दाइसँग सल्लाह गर्दाखेरि अनि ठुलो दाइले चाहिँ त्यसरी नजाऊ बहिनी, सानो बच्चा छ, बच्चाको बेजोग हुन्छ, अनि अब पैसा ठुलो होइन, यो बच्चा गए पनि पछि बच्चा हुर्केपछि जाऊ बहिनी, तर अहिले चाहिँ हाम्रै गाउँठाउँमा फलेको यस्तो स्ट्रबेरी छ, यही स्ट्रबेरीले जमल काठमाडौँ न्यु रोडतिर कति मान्छेहरूले यहीले कमाएर घर जमाइरहेछ होइन, राम्रो व्यापार भइरहेछ, जग्गा किनिरहेछ भन्नुभयो।
अँ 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 अँ
अनि दाइले चाहिँ त्यसको लोभ देखाउन खोजेको होइन बहिनी, मैले तिमीलाई सम्झाएको मात्रै हो, तिमी पनि यही बेचेर खाउनु त भनेर दाइले ट्राई गर्नको लागि मलाई 2 केजी पठाउनु भयो फर्स्टमा है सर।
ए हजुर।
अनि 2 केजीबाट मैले 5 केजी बिकायो, 5 केजीबाट 10 केजी, 10 केजीबाट हुँदा हुँदा मैले अहिले चाहिँ अरूलाई दिने आफूले बेच्ने गरेर लगभग 200 केजीसम्म चाहिँ आए बेच्न सक्छु सर।
ए अनि के छ यसबाट चाहिँ आम्दानी राम्रै हुन्छ? कतिको मेहनत हुन्छ यो स्ट्रबेरी लगाउनको लागि?
स्ट्रबेरी लगाउनको लागि नि धेरै मेहनत हुन्छ नि सर। अब जलमलदेखि खेतालादेखि होइन, दिनको 1000 रुपियाँ दिनुपर्छ खेतालालाई, अनि त्यही माथि चुरोट दिनुपर्ने, रक्सी दिनुपर्ने, मासु भात दिनुपर्ने, अनि गाह्रो त गाह्रै हुन्छ सर। पैसादेखि लिएर मेहनत चाहिँ धेरै पर्छ सर यसमा।
ए मेहनत चाहिँ
अनि बेच्नलाई पनि गाह्रो नै हुन्छ। अब कुनैले अब बुझ्ने मान्छेलाई चाहिँ आमा यस्तो दुःख हुन्छ स्ट्रबेरीमा भनेर माया गरेर किनेर लग्नुहुन्छ। अब नबुझ्ने मान्छेलाई चाहिँ हुन्छ नि त, बुझ्न त सबैले बुझ्छ, अलि लोभी लोभी टाइपको मान्छेहरूले चाहिँ कति थोरै भनेर अलिक किचिच गर्नुहुन्छ क्या।
भनेपछि बढी किचकिच गर्नुहुन्छ है कतिपयले त।
हजुर, किचिच चाहिँ गर्नुहुन्छ।
अनि यो स्ट्रबेरी खाइसकेपछि त के हुन्छ? तपाईँले अघि बच्चा पनि हुन्छ भनेर के के भन्दै हुनुहुन्थ्यो, अघि भटभटाइरहनु हुन्थ्यो कि के हो त्यो खासमा?
हजुर,
स्ट्रबेरी खाइसकेपछि के बच्चा हुन्छ, के दाँत झरेको ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो, के हो?
त्यस्तो त होइन सर, होइन म पनि अब धेरै पढेको त छैन, अब त्यो कुरा चाहिँ डक्टरलाई सोध्नुपर्छ। मैले चाहिँ अब मेरो स्ट्रबेरी बिकाउनको लागि अरूले खाओस् भनेर चाहिँ अब त्यस्तो आइडिया लगाएको हो सर।
के के भन्नुहुन्छ तपाईँले, भनिदिनु त।
अब भर्खरको यङहरू देख्यो भने यस्तो ह्यान्डसम सरहरू देख्यो भने ह्यान्डसम सर भन्ने, अहिले चाहिँ टिचरहरू हुनु भएर सर म्याम भन्न मात्रै आउँछ मुखमा, अरू बेलामा चाहिँ ह्यान्डसम भाइ अनि ह्यान्डसम अङ्कल भन्ने, अनि भर्खरको युवतीहरूले चाहिँ ब्युटिफुल बहिनी भन्ने, अनि अलि बुढी भएको मान्छे चाहिँ चुवा गान्ठी भन्ने, त्यस्तै गरी बोलाउने गर्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ए अनि के दाँत झरेको दाँत पनि ठिक हुन्छ के भन्नुभएको त्यो नि भनिदिनु न।
त्यो चाहिँ अब बुढो मान्छेहरू चबाउन सक्दैन भन्नुहुन्छ नि त, अनि त्यो बुढो मान्छेहरू देख्यो भने चाहिँ अब दाँत दुख्छ नानी भन्नुहुन्छ, त्यही भएर दाँत बलियो हुन्छ भनेर गफ लगाइदिएको।
ए भनेपछि के छ, अरू पनि हुन्छ कि डाइलग क्या?
कस्तो सर डायलग? डायलग त अब त्यस्तै हो, ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल, कता जान लानु भएको स्ट्रबेरी यता भन्ने, अनि अलिअलि यसो ऱ्यापहरू हानिदिने
ऱ्याप पनि हानिदिनुहुन्छ है?
हल्का एक दुईवटा।
ए के छ तपाईँको ऱ्यापमा लट्ठै हुन्छन् है केटाहरू?
अब कोही त्यस्तै लाग्छ कुनै बेला चाहिँ, अब कुनै बेला कोही कोही भाइहरू चाहिँ रिसाएर जानुहुन्छ।
किन रिसाउने कारण चाहिँ?
अब कुनै मान्छेहरू त त्यस्तो जिस्केको ठट्टा गरेको मन नपर्ने हुँदो रहेछ नि त। अब म चाहिँ यस्तै फ्ल्याङ्डी पारेको छ क्या सर, होइन हाँस्ने बोल्ने, म अब भनौँ न मनमा पीडा भए पनि बाहिर चाहिँ हाँसेर हिँड्ने मान्छे हो कि, त्यही भएर म जस्तो छु म पनि अरूलाई त्यस्तो सोच्ने खालको छ क्या।
फेरि श्रीमानले तपाईँलाई फेरि लहट्ला नि यसरी फेरि बोल्दै गर्दाखेरि, डर छैन तपाईँलाई?
लगाउनु हुन्न सर। आहा, मेरो श्रीमानले त मलाई 100% विश्वास गर्नुहुन्छ, किनभने मैले बिहे गर्नुभन्दा अगाडि पहिला उहाँसँग परिपक्व गरेर बिहे गरेँ हो नि त।
ए भनेपछि ग्यारेन्टी गरेर बिहे गर्नुभयो
ग्यारेन्टी। मेरो बानी यस्तो छ, म चञ्चला टाइपको छु, म जोसँग बोल्दा पनि अब होइन हरेक बानीहरू आनी बानीहरू यस्तो छ, हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ मलाई त तिमी भए पुग्छ भन्नुहुँदो रहेछ। अनि
तपाईँ, भनेपछि लट्ठै पर्नुभयो।
म होइन हस्बेन्डलाई चाहिँ लट्ठै पारेको हो,
ए के छ अनि हस्बेन्डले चाहिँ तपाईँलाई मन परायो कि तपाईँले चाहिँ हस्बेन्डलाई मन पराएको?
बढी त उहाँले नै मन पराउनु भएको हो।
ए भनेपछि तपाईँहरूको भागी विवाह।
हजुर, माग्न आउनु भएको थियो, बुवा आमाले दिनु भएन नि त, त्यही भएर।
ए
अनि अब उहाँ चाहिँ अलि काले काले हुनुहुन्छ, अब दिलवाले रहेछ होइन, पछि थाहा पाउँदा चाहिँ, अनि काले काले टाइपको हुनुहुन्छ। अनि बिचरा अब सोझो हुनुहुन्छ कि मभन्दा चाहिँ अलि धेरै नबोल्ने, अनि बोल्नु परे पनि अब सयचोटि सोचेर मात्रै बोल्नुहुन्छ कि उहाँ चाहिँ, म जसरी प्यार प्यार बोल्नुहुन्न। अनि मैले जिस्काइदिएको थियो, अनि पछि केटालाई त साँच्चीकै मन पराउनु भएछ।
ए तपाईँले जिस्काएको उल्टो केटालाई के भनेर जिस्काउनु भएको थियो?
हाम्रो गाउँतिर आरो त भनेन, मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने अब हाम्रो गाउँतिर प्रायः जसो हाम्रो गाउँमा चाहिँ केटा मान्छेहरू विदेश जानुभएको छ नि त, अनि काम गर्ने मान्छे हुँदैन थियो।
I love you भनिदिनु भयो क्या सिधै? हजुर।
अनि उहाँहरूको गाउँतिर चाहिँ भर्खर भर्खरको युवा अवस्थाहरू धेरै हुनुहुन्थ्यो क्या, अनि उहाँहरू चाहिँ हाम्रो गाउँमा काम गर्नको लागि मगाउँथ्यो हामीले। अनि त्यही मेलामा जाने बेलामा भेट भएको थियो कि, अनि साथीहरूले जिस्काउँदा जिस्काउँदा अब मैले नि जिस्काइदियो, केटाले त साँच्चीकै भन्ठान्नु भएछ। अनि पछि त बेसमै कुरा पुग्यो।
ए
अनि पछि मैले के भनेको थिएँ भने अब सानो उमेर छ अहिले नै बिहे नगरौँ भन्यो। अनि उहाँले चाहिँ अब मलाई त तिमी भन्दा कोही पनि राम्रो लाग्दैन, तिमी पाएन भने त म जिन्दगीभरको लागि म पछुताउँछु भन्नुभयो क्या। अनि ल अब उमेर पुगेको छैन, हामी मागेर राखौँ न त भन्ने सल्लाह भयो दुईजनामा,
कति वर्ष उमेरमा हो?
त्यही 16-17 बेलामा।
ए उमेर नपुग्या त अनि 17 वर्षमा त विवाह गर्छन् त।
होइन उमेर बिहे गर्ने उमेर त पुगेको थिएन बहिनी, चञ्चले टाइप हो नि त त्यो चाहिँ, चञ्चले उमेर हो नि त होइन।
ए भनेपछि के गाउँसँगै नजिकै हो घर, वल्लो घर पल्लो घर?
हजुर, वारिपारी गाउँ हो सर, वारिपारी गाउँ हो, हाम्रो वडा नि 2 नम्बरै पर्छ।
ए ए नजिकै हो है।
हजुर
भनेपछि खेतीपाती मेलापात गर्ने, अब भनौँ न परमा लाउने भन्छ क्यारे, अझ त्यो गरिन्थ्यो पहिल्यैदेखि
हजुर हजुर,
हुन्थ्यो है। अनि के छ श्रीमानले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँलाई, कतिको माया गर्नुहुन्छ?
माया त अब त्यस्तै हो, कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न,
किन हो श्रीमानले खासमा सधैँ माया गर्छ भनिन्छ त?
गर्नुहुन्छ होला, तर अब हुन्छ नि होइन, कहिले देख्ने कहिले नदेख्ने हुन्छ नि त।
होइन।
कहिले देखिने कहिले नदेखिने हुन्छ है।
हजुर, माया चाहिँ गर्नुहुन्छ।
तपाईँको के छ बच्चा बच्ची कतिजना, छोराछोरी?
बच्चा मेरो एउटा छोरा एउटा छोरी छ सर।
ए के छ, कति कक्षामा पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुभयो?
एउटा चाहिँ 9 वर्षको भयो, 3मा पढ्दै हुनुहुन्छ, अनि बाबु चाहिँ 5 वर्षको भयो, युकेजीमा पुग्यो।
ए भनेपछि हुर्किसकेको रहेछ है लगभग।
हजुर, सानै उमेरमा बिहे गरेँ सर होइन, सानै उमेरमा दुःख पाएँ। अनि त्यही माथि अब घरमा पनि अब धेरै फ्यामिली भएपछि अब भिन्नै बस भन्ने कुरा आयो नि त, अनि छुट्टै बस भन्नुभएपछि अनि हस्बेन्डले चाहिँ अब त्यतिखेर मेरो ससुरा पनि बितिसक्नु भएको थियो, अनि सासु आमाले चाहिँ अब तिमीहरूसँगै बस्न सक्दैन, अब हामी छुटेर बसौँ भन्ने कुरा भयो क्या।
हजुर।
अनि त्यसपछि अनि हस्बेन्डले चाहिँ अनि मेरो आमालाई चाहिँ एकल महिलालाई बरु छुट्टै राख्नुभन्दा बरु हामी होइन अब यसरी घरमा छुट्टै बस्नुभन्दा चाहिँ हामी अलिक टाढा बस्ने, टाढा बसेपछि अलिक माया हुन्छ फ्यामिलीमा भन्नुभयो। अनि त्यही अनुसारले हामी काठमाडौँ आएर बसेको सर। अनि त्यहीबाट मैले यही काम सुरु गरेँ।
छिट्टै विवाह गर्दा के छ, सुख पाइँदो रहेछ कि दुःख पाइँदो रहेछ?
अब सुख त त्यही हो सर, दुःख त अवश्य हो, कहिले दुःख कहिले सुख हुन्छ।
अनि के छ तपाईँको पारिवारिक स्थिति चाहिँ के हो, कतिको छ अब भनौँ न?
पारिवारिक स्थिति त त्यस्तै हो सर, अब भर्खर भर्खर गर्न थालेको बिजनेस होइन, अब त्यही हो, अहिलेसम्म चाहिँ खाना लाउन पुगिरहेछ भनौँ।
अहिलेसम्म खाना लाउनु पुगिरह।
हजुर।
तपाईँले ऱ्याप पनि भन्नुहुन्छ, अब धेरै लट्ठ पार्नुहुन्छ ग्राहकहरूलाई तपाईँले, अब किन्नै नआउने जो स्ट्रबेरी ग्राहकहरूलाई पनि आउँ आउँ बनाइदिनुहुन्छ तपाईँले ऱ्याप गाउनु भएपछि। ल गाइदिनुहोस् त।
ल ह्यान्डसम अङ्कल आउनु न तपाईँ यहाँ, अङ्कललाई अलिकति सायरी हाल्नु पर्ने त, यहाँ आउनु अङ्कल। घर मेरो नुवाकोट ककनी काउले, घर मेरो नुवाकोट ककनी काउले, धेरै केटा जिस्कायो भने मार्छ मेरो बाउले, य य यस्तै भनेर भन्छ सर होइन। अब कहिले कहिले मेरो पनि मुड अलि हुन्छ नि त, घरमा कति टेन्सन भएर हुन्छ होइन, दुइटा दुइटा बच्चा क्याउ क्याउ हुन्छ, अनि त्यसपछि बाहिर अलिकति हिँडे पनि होइन माइन्ड फ्रेस हुन्छ क्या। त्यही कारणले म चाहिँ आफ्नो दुःख सुख भुल्नकै कारणले होइन, भुलाउनकै लागि यसरी मान्छेसँग अलि ऊ गरेर बोल्छु कि, अलि फराङ फुरुङ गरेर
यो स्ट्रबेरी भन्दा पनि तपाईँको बोली मिठो भन्दैनन् तपाईँलाई, के भन्नुहुन्छ आउनेहरूले?
भन्नुहुन्छ।
म त स्ट्रबेरी भन्दा पनि तिमीलाई लान्छु भन्ने चाहिँ हुन्छ नि कि हुँदैनन्?
भन्नुहुन्छ कुनै कुनैले त भन्नुहुन्छ।
लान्छु भन्नुहुन्छ। अनि के छ, तपाईँ जानुहुन्न?
किन जानु त अनि, अब जसलाई गए नि त्यही हो होइन, सुन पाउने होइन, चाँदी पाउने होइन, पाए पनि अब त्यो मरेर लाने होइन, होइन सर। मैले चाहिँ के भन्छु भने अब आजभोलिको जमानामा 20 लाख पैसा तिर्न सक्नुहुन्छ भने जान्छु भनिदिन्छु जिस्काएर, जरिमाना त तिर्नु पऱ्यो नि त होइन।
अनि के छ, भर्खरको केटाहरूले साइड हान्छन् कि तपाईँलाई बुढाहरूले, के हुन्छ खासमा बढी गरी?
अब भर्खरको केटाहरू भन्नाले नि अलि ट्यापे ट्यापे भएर चाहिँ जिस्काउनुहुन्छ,
किन होला खासमा तपाईँलाई?
खोइ त्यो चाहिँ मलाई थाहा छैन। अब म नै त्यस्तो छ नि त, म नै अरूलाई जिस्काएर हुन्छ है व्यापारको लागि। अब उनीहरू साँच्चीकै भन्नुहुन्छ नि त बिचरा। कोही मान्छेले चाहिँ अब साँच्चीकै हो मलाई यसले मन पराएरै ह्यान्डसम भने हो कि भनेर अब एक दुईजना चाहिँ मैले योभन्दा अघिल्लो वर्षमा नि थाहा पाएँ, बिहानदेखि बेलुकासम्मै म जहाँ बस्छु त्यहीँनिर बस्नुभयो क्या। मलाई अनि त्यो कुरामा मेरै लागि त होला नि होइन, मलाई त्यस्तो लाग्यो क्या।
तपाईँको लागि?
अब मैले अब उसले उहाँलाई चाहिँ जानु जानु भन्ने कुरा नि भएन होइन। म त्यही अब मेरो स्ट्रबेरी त्यतिखेर महँगो हुन्छ नि त सिजनको बेलामा त, हामीले उहाँबाट 500-600 रुपियाँ केजीमा किनेर ल्याएको हुन्छ, अनि हामीले यहाँ 700-800मा बेचिरहेको हुन्छ, अनि त्यो बिकाउनै पऱ्यो नि त। अनि त्यही भएर मैले चाहिँ उहाँहरूलाई एकजना अङ्कल टाइपको हुनुहुन्थ्यो, मभन्दा अलि त्यही 40-45 वर्ष हुनुहुन्थ्यो। अनि मैले जिस्काएर गफ लगाइदिएको थिएँ, उहाँ त बिचरा बिहानदेखि बेलुकासम्मै बस्नुभयो कि। अनि भोलि पनि गयो, भोलि पनि त्यही टाइममा आउनुभयो, म फर्केपछि मात्र फर्किनु भयो कि। अनि 2-4 दिनपछि मैले सोचेँ नि त किन यस्तो भयो होला यो मान्छे, कि मैले यसरी बोलेर मेरो पछि त लाग्यो होइन जस्तो लाग्यो कि। अनि त्यसपछि मैले त्यो ठाउँ पनि छोडिदिएँ।
अनि श्रीमान छ भन्नु भएन तपाईँले, अनि अन्तिममा आएर अप्ठ्यारो पर्ला जस्तो भएपछि
श्रीमान छ त भनिहाल्छु नि, अब उहाँले त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ होइन भन्यो।
सकेसम्म भन्नुहुन्न होला।
म त फेरि त्यस्तो फ्यामिली बोल्ने मान्छे हो, लुकाएर के पाउँछ र होइन, पछि आफ्नै बदनाम हुने हो नि त।
हो।
अगाडि नै भन्छु म फ्यामिलीवाला हो भनेर।
अनि के छ ऱ्याप तपाईँले अर्को पनि एउटा के गाउनुहुन्थ्यो नि, दुईटा गाउनुहुन्छ होइन तपाईँले?
अर्को त मलाई थाहा भएन होइन, अब त्यो कहिले कहिले दिमागमा झट्ट आउँछ नि फट्ट भनिदिन्छ क्या, त्यही हो।
ए दिमागमा आउँदा चाहिँ भन्ने हो।
हजुर।